भनेपछि बिसाउनु नपाउने भयो, बिसाउनु नपाउने भयो होइन। औजारहरू आइसकेपछि बिसाउने कुरो पनि भएन होइन। त्यसले गर्दाखेरि बिसाउनु चाहिँ नपाउने नै भयो, बिसाइँदैन पनि।
कहाँ हो?
श्रमदाताहरूले बिसाउनु नपाउने ठुलै ठुलो छ त अझै। फोहोर सोर्नुपर्छ है भनेर सिकाइराख्नु परेको छ।
तारा।
अनि त्यही त, ढुङ्गा बोक्नुपर्छ है, बिरुवा रोप्नुपर्छ, बाटोमा फोहोर फाल्नु हुँदैन, बाटोमा कुकुरलाई हगाउनु हुँदैन भनिरहनु पर्छ। के गर्नु? यो कुन चाहिँ जमाना हो, कुन चाहिँ जमाना हो?
यतिखेर चाहिँ झाडुहरू फोहोर उठाउने लिएर आउनु
हजुर।
भातपाटीमा भएकै यति रहेछ फेरि।
बिचरा, बिचरा,
हाम्रो जापानमा यो अर्को चाहिँ हङकङबाट
बिचरा।
सबै उतैबाटै ल्याएको रहेछ।
उतैबाट पैसा चाहिँ उयो भाटभटेनीबाट जापानी हानेको है यो चाहिँ।
यताबाट गर्दा देखिँदैन, यतालाई देखिँदैन।
होइन, राम्रै छ, राम्रै छ। ए, राम्रै छ।
यो फेरि यो चाहिँ एकदमै के हाम्रो बिचरा श्रमदाताहरूलाई यसरी सजिलो हुने भयो क्या।
कहाँ हो? पैसाको मन बुझेको त हो किन अहिले? कहाँ हो?
श्रमदाताहरूले बिसाउनु नपाउने भयो।
ल दिदी, त्यो धेरै गर्नु पर्दैन, यति राख्नु।
यहाँनिर 2000
बिराउलीलाई के हो तिमी?
आउने। ल, यहाँबाट एउटा लाइभ हाल्नु छिटिकै पारेर, ल
हाम्रो यहाँ मेरो साथी फ्यान जापानबाट मेरो साथी आउनुभयो त भेट्नु आज
छिटिकै पारेर है। ल नमस्कार। ल यता आउदिनुहोस् हजुर, यता आउनु। ल यो के लिएर आउनुभयो भन्नु त, यो के हो यो?
यो चाहिँ दिनु परेन ढाड दुख्ने
खोइ खोइ, ए ल हो र छ हौ। अरू
अनि यो चाहिँ
ल है, ठिक ठिक, दसैँ पार्ने यो त त्यतिकै यसो बेला गर्ने।
गरेर
के अरे कति पिस छ यहाँ?
छवटा
5-6 7वटा होला।
ल तपाईँले यो किन ल्याइदिनु भयो होइन? हाम्रो कमला सिस्टर तपाईँ दुईजनाले केही भनिदिनु नि यता हाम्रो चाहिँ नि करोडौँ फ्यानहरूलाई, करोडौँ भनेर चाहिँ अलिक गफ लगाइदिएको,
ल सबैलाई नमस्ते है। अरू त के होइन है,
100 जना चाहिँ छ हाम्रो फ्यानहरू।
अलिकति मन मात्रै राखेर पछि फेरि अब फेरि आउँछु 3 वर्ष बाद, 3 वर्ष बाद।
फेरि आउने?
अहिले चाहिँ अलिकति
ओहो हजुर,
सरसफाइको।
तपाईँलाई धेरै भेट्ने इच्छा थियो, त्यो फेसबुकमा, मेरो त्यो फेसबुकमा गर्नुहोस् अनि सधैँ हेर्छु म त्यो।
अच्छा अच्छा, ए
अनि नेपाल गएको बेलामा तपाईँलाई भेट्ने एकदम इच्छा।
अहिले कहाँ हुनुहुन्छ त तपाईँ?
अहिले म बाहिर छु जापानमा।
बाहिर कहाँ? जापानमा बस्नुहुन्छ? जापानको विभिन्न ठाउँहरू सहरहरू होला कि कुन सहरमा बस्नु?
हजुर, साइतामा कि टोकियो र साइतामा नजिकै छ त्यहाँ।
साइतामाकीमा। ए ए टोकियोको छेउमा बस्नुहुन्छ।
म चाहिँ बिहा गरेर गएको, दुईजना छोरा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अहिले।
अच्छा,
म चाहिँ यहाँ अलिकति मेरो जमिन थियो त्यो बेचेर फेरि अर्को ठाउँ किनेर
जमिन। ए ल ल राम्रो राम्रो।
तपाईँलाई चाहिँ जे होस् भेट्ने धेरै इच्छा थियो, आज खुसी लाग्यो, एकदम खुसी लाग्यो।
ए ल नमस्कार धन्यवाद।
धेरै धेरै धन्यवाद।
हाम्रो कमला सिस्टरले पनि केही भनिदिनुहोस्।
सबैलाई नमस्ते। आज चाहिँ हामी
अलिक साह्रो बोल्नुपर्छ म जस्तो, नलजाइ।
धेरै वर्ष यहाँ बहिनी साथी आउनु भएको थियो।
ए लजाइन।
अनि आउँदाखेरि हामी भेटघाट यसो स्न्याक खाउँ भनेर माथि गयौँ सारङ्गामा। कुरा गर्दा गरे त यो विषय नै आएको थिएन। अनि उहाँले मलाई चाहिँ भेट्नु मन थियो भन्नु, अहिले भेट्नुपर्छ झाडु कुचो किन त भनेर यहाँ ल्याउनु पर्ने, म झाडु कुचो हो भने यहाँ हङकङबाट पनि अलिकति पैसा लगिदिनु है। मेरो पहिले पनि उहाँले खानाहरू खुवाइराख्नु भएको छ। मेरो भदैनी सरिता लिम्बू हङकङ, उहाँले चाहिँ अलिकति झाडुहरू त्यही त्यहाँ चाहिने सामानहरू लगिदिनु नि थुप्रो भन्नुभएको थियो।
ज्यू।
अनि ल अब त्यति लाँदाखेरि दुईजना मेरो तारा बहिनी पनि आउनुभएको, तपाईँलाई भेट्ने इच्छा छ, अनि एक दिन मेरो भाटभटेनी उतै जानुपर्छ भनेर हामी दुईजनाले अनि यहाँ सरसफाइमा अब पानीमा होइन कति दुःख हुन्छ हाम्रो श्रमदाताहरूलाई, यसले चाहिँ अलिक सजिलो हुन्छ भनेर अनि हामीले।
कस्तो है, त्यति हो बोल्ने।
हुन्छ, भन्नुहोस्।
ल के अरे हाम्रो तारा सिस्टर, कमला सिस्टर दुईजना हाम्रो चेलीहरू, बाला तारा
हजुर, तारा सुब्बा।
हुने
सुब्बा, कमला लिम्बू होइन,
सरिता लिम्बू पनि हो।
सरिता लिम्बू पनि हुनुहुन्छ। भनेपछि बिसाउनु नपाउने भयो, बिसाउनु नपाउने भयो होइन। औजारहरू आइसकेपछि बिसाउने कुरो पनि भएन होइन। त्यसले गर्दाखेरि बिसाउनु चाहिँ नपाउने नै भयो, बिसाइँदैन पनि। खुसी लाग्यो तपाईँ जापान भन्ने ठाउँमा, देशमा बस्नु हुँदो रहेछ। जापानिजहरू अत्यन्तै मेहनती हुन्छन् भन्ने हामीले बुझेका छौँ, सुनेको मात्रै होइन, पक्का बुझेको, संसारले नै स्वीकारेको हो। अब त्यहाँनिर थुप्रै प्रविधि, थुप्रै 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 खालका चाहिँ नि होइन, अब आधुनिक विकासहरू त्यहाँनिर भएको देख्नुहुन्छ। अब यहाँ आउँदा चाहिँ हाम्रो यस्तै होइन, सडकमा फोहोर नफाल्न, ए नफाल भनेर दुईटा दुईटा त गीत बनाइसक्यो। अब एउटा छोटो छोटो फिल्म बनाउँ भने भ्याएको छैन
बनाउनुहोस्,
है। अनि सडकमा फोहोर फाल्ने, सडकमा कुकुर हगाउने होइन, अर्काको बारी भेट्ने बित्तिकै चाहिँ त्यहाँनिर मरेको के अरे कुखुरा सुँगुरदेखि लिएर हरेक कुरा फाल्ने, यो खालको हाम्रो जुन एउटा छ नेपालमा, हाम्रो यो के भन्ने अब संस्कृति भनौँ भने नमिलेको यो कुसंस्कृति हाम्रो नछोड्ने रहेछौँ हामीले होइन।
त्यो राम्रो। हजुर,
नेपाली भन्ने बित्तिकै फोहोरमा बस्नुपर्ने होइन र? तर विदेश जाँदा त फेरि सफा सुग्घर भइन्छ त्यहाँ चाहिँ, उता चाहिँ हुनुपर्ने होइन, यता चाहिँ नहुनुपर्ने।
हुनु पर्यो,
अर्को कुरा के पनि छ भने विदेशमा चाहिँ काम गर्नुपर्ने, नेपालमा चाहिँ लाज लाग्छ भयो नगर्ने होइन।
लाज लाग्छ हो, त्यो त ठिक।
किनभने कसले गर्छ त अब, यता हेऱ्यो गर्दैन, उता हेऱ्यो गर्दैन, त्यहाँ पनि हेऱ्यो त्यो खेलिरहेको, उता नाचिरहेको, घुमिरहेको, पुरै अभियानहरू चलाइरहेको छौँ। त्यसमध्येको सरसफाइ अभियान पनि हो, भानुचोकमा गर्ने अभियान। तर त्यो अभियानमा चाहिँ म त्यति उपस्थित भएको छुइनँ है। बिहानकोमा चाहिँ हुन्छु, बेलुका चाहिँ त्यो अब भानुचोक बढार्नेमा चाहिँ त्यति उपस्थित भएको छैन, बेला बेलामा हुन्छु के अरे। र त्यो अभियानको लागि चाहिँ यहाँले खरिद गरिदिनु भयो कि भानुचोकमा होइन, केही केही ठाउँमा यसो यसो गर्ने अब दिदीभाइहरू यसो यसो गर्ने होइन, अनि यसो यसो गर्दै गयो, उता फेरि फोहोर फाल्दै जानेहरू पनि छन् होइन।
धन्यवाद। सहयोग गरिदिएकोमा धेरै धन्यवाद।
त्यसरी फोहोर फाल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
नफ्याँक्नु भन्ने, नफ्याँक्नु नभन्ने।
धन्यवाद। ए धन्यवाद नभन्ने, ए नफ्याँक्नु भन्दा मानेन, धन्यवाद। यसपालि अब धरान उत्सवको दिन फोहोर धेरै फाल्नेलाई चाहिँ एउटा चाहिँ नै यसो होइन धन्यवाद पत्र पनि दिउँ कि पो भन्दैछु
गुनासो गर्नुभयो मौसममा फोहोरको बारेमा यहाँ भन्नु।
होइन। फोहोर
फोहोर फ्याँक्नु राम्रो होइन, सबैजनाले मिलेर फोहोर सफा गर्नुपर्छ है। त्यो लाजको कुरा होइन, आफ्नो देशको कुरा हो।
लाजको कुरा हो, देशको कुरा हो।
देशलाई सफा गरेर सफा गर्यो राम्रो। अब मैले खाएर फ्याँक्यो, अर्कोले पनि फ्याँक्यो, डस्टबिनमा हाल्ने, त्यो चाहिँ बानी बसाउनु पर्यो। त्यो
फेरि हाम्रो के छ भने अर्को समस्या के छ भने यसरी डस्टबिन त्यहाँ डस्टबिन त छ, राति 2 बजे खतरा खतरा गर्छ क्या मेरो घरमा त छिट्टै उठ्छु भने के गर्छ भनेको त त्यो डस्टबिन सबै निकालेर मेरो घर अगाडिको त्यहाँको प्लास्टिक बोरामा हालेर त्यो त्यत्तिकै छोडेर जाँदो रहेछ क्या केटाहरू होइन।
अलिक
त्यो समस्या पनि छ, सडक मानवको समस्या पनि छ। त्यसको लागि पनि हामीले बजेट सोजेट पनि छुट्याएर केही कार्यक्रमहरू अगाडि ल्याइराखेको छौँ।
फाइन भराउनु पर्छ कि त्यस्तो
होइन, अब त्यो सडक मानवलाई फाइन बढाउनु सकिँदैन है, उसले दिँदैन।
10 रुपियाँ भए पनि 20 रुपियाँ भए
व्यवस्था
त्यो चाहिँ कस्तो हुन्छ भने मैले भन्नु खोजेको चाहिँ मगज क्र्याक भएको सडकमै बस्ने मान्छेहरू होइन, उनीहरूले चाहिँ त्यो गुजारा गर्नका लागि त्यो के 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 माटो पदार्थ खानलाई, कतिले त भातै खानलाई पनि आउनु त्यो पनि गर्नुहुन्छ कि। अनि अब त्यो समस्या पनि छ, केही छैन, बिस्तारै बिस्तारै हामी समाधान गर्दैछौँ। र यो झाडुहरू ल्याइदिनु भएको पनि धन्यवाद छ। र हाम्रो कमला सिस्टरलाई धन्यवाद छ, तपाईँ सबै यसो कोअर्डिनेट गरिदिनुहुन्छ होइन। तपाईँले केही भन्नु न, फोहोर मैला गर्नेलाई के गर्ने भनेर।
फोहोर मैला चाहिँ यस्तो हो, अब आफूले होइन जस्तो बाटोमा हिँड्दा बसमा हिँड्दा पनि त्यो चिज खाएको छ भने आफ्नो ब्यागमा हाल्ने होइन।
अथवा आफ्नो गोजीमा हाल्ने चक्लेटको खोलहरू वाइ वाइ राखेर भरे फेरि आफूले ठाउँमा आएपछि डस्टबिनमा हाल्ने गरौँ होइन। जस्तो सरसफाइ भएन भने चाहिँ डेङ्गु हुने, हरेक रोगहरू आउने, हैजा आउने त्यहीँबाट सुरु हुन्छ। अब बाटोमा हिँड्दा पनि गन्ध होइन, दुर्गन्ध आइरहेको हुन्छ, यस्तोबाट रोगहरू फैलिने डर हुन्छ। अनि हामीले त्यहाँबाट रोग फेरि बेसी फैलेर क्याम्प भऱ्यो भने फेरि हाम्रो नगरपालिकाले
गाली त सबै मलाई दिनुपर्छ,
आफूले गर्नु पर्यो, अरूलाई दोष दिनुभन्दा पनि आफूले पनि कर्तव्य हुन्छ होइन।
गाली त भयङ्कर गर्नुपर्छ है मलाई। म भन्दा
र मलाई अस्ति एउटा प्रोग्राम चाहिँ मैले यहाँ न्युजमा हेरेँ होइन, हजुरहरूको न्युजमा हेरेँ, जस्तो क्याम्पभित्रको यो सिङ्गडाको घटनाहरू देख्दा चाहिँ मलाई त्यो चाहिँ एकदम चित्त बुझ्यो।
गाली चाहिँ भयङ्कर गर्नुपर्छ मलाई। ए त्यो के भयो साँच्ची?
जस्तो मेरो मामा पनि साह्रो हुनुहुन्थ्यो अस्ति, अनि मेरो होइन त्यहाँ नजिक हुन्छ होइन, मान्छे आत्तिराखेको हुन्छ, खाजा खानु भ्याएको हुँदैन। अब त्यहाँ खोलेको रहेछ एउटा होइन, ठिकै छ, व्यवस्था राम्रो भयो, तर समोसा खाएको अमिलो भयो।
समोसामा के थिएछ साँच्ची त्यहाँ?
अनि दिदी बहिनी त भोकाएर अमिलो पनि खाएन, मैले चाहिँ अलिकति खाएपछि डस्टबिनमा हालेँ होइन।
ए
त्यसको चाहिँ मलाई एकदम नराम्रो लागिरहेको थियो।
त्यो के अरे ऊ भित्रको त्यो के अरे क्याम्पभित्रको समोसाको केस के भयो भेजी?
त्यो त्यो त्यहाँ न्युजमा फेरि मैले अलिक पछि तपाईँ हजुरहरूको न्युजहरू म अपडेट गरिरहेको छु। त्यहाँबाट त्यो जुन चाहिँ नरिवल थियो नि, नरिवलको जुस, त्यो चाहिँ बाहिर 100, त्यहाँ चाहिँ फेरि 180 होइन, 180। अनि त्यस्तो त होइन, अब भनौँ न हाम्रो कति मान्छेहरू दुःखले त्यहाँनिर पेसेन्टहरू गएको हुन्छ, मान्छेको मर्नु अथवा त्यो पैसाको हिसाब हुँदैन, उनीहरूलाई खानु व्यवस्था हुँदैन, नजिक भएपछि सट्टै जान्छ होइन, गएपछि त स्वास्थ्य खाना खानु पऱ्यो नि त होइन।
ए त्यो टिप्पणी उठाउनु, फाइन गराउनु ल, सर टिप्पणी सर।
अनि मैले त्यहाँबाट मेरो मामा राखिन्जेल मैले त्यहाँबाट बाहिरबाट लिएर गएँ, बिहान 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 उठ्छ यहाँको नखानु है भने ठ्याक्क मलाई त्यो चाहिँ लागिरहेको थियो, तर ठिक्क हजुरहरूले न्युज निकाल्नु भयो होइन। त्यस्तो त गर्नु हुँदैन।
खानु पाउनु।
जस्तो आज उब्रेको खाना चाहिँ राख्ने होइन, अनि भोलि त्यसलाई तातो तेलमा हाल्ने, त्यो त हामीलाई थाहा हुन्छ, हामी पकाइराख्ने मान्छे हो, त्यस्तो गर्नु भएन नि। खेलवाड पैसा कमाउने होइन, त्यो पैसा कमाउने होइन कि होइन, हामीलाई नाफा हुन्छ नि काम गरे बापत, तर त्यो कुहिएको बेच्नु किन, त्यो त राम्रो होइन होइन। त्यसकारण मलाई त्यो चाहिँ एकदम मनमा लागिरहेको थियो, तर तपाईँहरूको न्युज आउँदा चाहिँ मलाई एकदमै चित्त, हजुर त्यो चाहिँ एकदम राम्रो लाग्यो।
कारबाही हुन्छ, कारबाही हुन्छ, मैले भनिसकेँ, कारबाही भइहाल्छ है। ल धन्यवाद छ हाम्रो छिमेकीहरूलाई, धन्यवाद छ सबैजनालाई।
त्यस्तो नगर्नु।
अब हामीलाई हेरिराख्नुहरूलाई पनि धन्यवाद छ। हो यस्तो कुराहरू पठाइदिनु, हाम्रो काम हामी गरिरहन्छौँ।
तपाईँले राम्रो काम गर्नुभएको त्यसमा हामी सहयोग गर्ने त हाम्रो कर्तव्य हो।
ल धन्यवाद छ है।
हर्क साम्पाङजीलाई भेट्ने एकदम रहर थियो, भेट्छु कि भेट्दिनँ। अनि आज चाहिँ दिदीलाई अचानक भेटेर दिदी हर्क साम्पाङजीलाई एकदम भेट्नु मन छ, भेटाइसक्नुहुन्छ अनि भेटाउनु त सक्छु, तर अलिकति त्यो के अरे सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्ने सामानहरू है, पैसाको कुरा होइन त्यो, किनभने सबैजनाले मिलेर गर्ने काम हो क्या त्यो गर्नु पऱ्यो नि होइन।
सामाजिक सञ्जालमा हेर्नुहुन्छ तपाईँले, आज अचानक भेट्नुभयो, भेट भयो, प्रत्यक्ष भयो।
एकदम खुसी लाग्यो, एकदम ह्याप्पी।
कति फरक, कति डिफ्रेन्ट पाउनुभयो, कस्तो?
हजुर, धेरै धेरै डिफ्रेन्स।
धेरै डिफ्रेन्ट पाउनुभयो।
अब के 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 लेख्छ नराम्रो कुरा, राम्रो काम गर्ने मान्छेलाई कहिले पनि राम्रो भन्दैन क्या, नराम्रै भन्छ है।
हो हो।
त्यस्तो कुराहरू एउटा काम खुलाइदियो, काम गर्दै जाने, यसो सबैजनाले सहयोग गरेको छ होइन, कसैको केही पनि लाग्दैन।
नाम के भन्नुभयो हजुर?
मेरो नाम तारा सुब्बा।
हजुर, तारा सुब्बा।
हजुर।